पनि छैन भनेर चाहिँ पाल्रोङ रिम्पोछे यसरी बाणी बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँको चित्तलाई, उहाँ त दुःखमा परिरहेको रहँदाखेरि, उहाँ त पीडामा परिरहँदाखेरि अझ पनि हामीले चाहिँ उसलाई चाक्लै लाएर चाहिँ कपडा लाएर फुल माला लगाएर ऊ उद्धार हुने होइन नि त। त्यो पनि एउटा बुझ्नुपर्छ हामीले। हामीले उहाँलाई चाहिँ घन्टी बजाएर बाजा बजाएर डोरेर लानुपर्छ भन्ने छैन नि। उसले पो हामीले डोराउनुपर्छ, उसले पो हामीलाई मान्नुपर्छ। गुरु हो नि त, उसको लागि त गुरु भएर आएपछि गुरुलाई पो उसले मान्ने त। गुरु चाहिँ गएर उसले चाहिँ स्वागत गर्ने हो, त्यो त कता पनि कुनै राम्रो होइन नि। त्यस कारण छुइमा जे लेखेको छ, छुइमा जे बताएको छ, त्यो हामीले काम गर्न सकेको छैन। कारण किन भन्दाखेरि अब हाम्रो गाउँघरको झिन्दाहरू पनि त्यस्तै, पहिला मेरो बाबुको यस्तो गरेको थियो, आज यो लामाले किन गरेन? अस्ति हामीले यहाँ चोइ नगर्दाखेरि त मेरो कानबाट सुन्दै थियो, लामाले चोइ नै गरेन, यहाँ माथि गएर त्यत्रो पढ्यो, झन् त्योभन्दा राम्रोसँग पढ्यो। त्यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले। अब हामीले उहिले त के थियो, कपाल काट्ने थियो, कपाल काटेर मुक्त हुन्छ, नुन बार्छ मुक्त हुन्छ, तपाईँले सेतो वस्त्र धारण गर्नुहुन्छ ऊ मुक्त हुन्छ? हुँदैन। तपाईँले बरु कपाल काट्नुहोस् अनि सेतो वस्त्र धारण गर्नुहोस्, लामाबाट शील ग्रहण गर्नुहोस्, अनि शीलमा बसेर चाहिँ अनि अब जबसम्म मेरो बाबाको 49 पुग्दैन अथवा घेवा सकिँदैन तबसम्म म कहीँ नगएर यहीँ एउटा आसनमा बसेर चाहिँ अनि मानी जप गर्छु शील लिएर। त्यसरी बस्यो भने फेरि एकदम राम्रो हो। तर हाम्रो त के छ, अझपल्ट केही छैन, कपाल काटेको छ, जाँड चाहिँ खाइरहेछ, अनि नुन नखाने भन्छ, जाँड रक्सीले मजाले ढोक्ने अनि तास खेल्ने, लासको अगाडि तास खेल्ने, त्यस्तोहरू छ नि त। त्यो कुरा हामीले सबै विपरीत काम गरेको छ, हामीले कुलतका काम गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले जुन शास्त्रमा जे लेखेको छ त्यो कामलाई चाहिँ अगाडि बढाउँ। र अनि घेवा पनि उहिले हाम्रो घेवा 3 दिन गर्ने थियो, त्यो घेवालाई हामीले किनभने झिँजोको खर्च हुँदो रहेछ। अनि अहिले पनि हामीले बिहान थालेर बेलुका सघाउने अभियान चालेका छौँ। र लामा पनि थोरै झिन्दाले सक्छ भने धेरै ल्याओस्, तर नसकेको खण्डमा एक छ्याप 8 जना, त्यो पनि सकेन भने 6 जना, त्यो पनि सकेन भने 4 जना, त्यो पनि सकेन भने 2 जनाले पनि हुन्छ घेवा गर्नलाई। अनि त्यसरी गर्ने क्रममा आमाहरूले झिन्दाले के भन्नुहुन्छ भने बुद्ध धर्म महँगो रहेछ भन्छ। बुद्ध धर्म महँगै छैन, पण्डितहरूले जस्तो गरेर दुईवटा ल्याएर पढ्यो भने भइहाल्यो, घेवा हुँदैन त आखिरमा घेवा हुन्छ, जसरी घेवा हुन्छ। तर हामी के गर्छौँ, फुर्ती देखाएर चाहिँ मान्छेले के भन्छ कि, समाजले के भन्छ कि, कसले के भन्छ कि, मान्छेको डरमा घेवा गर्ने होइन नि, आफ्नो खुसीमा घेवा गर्ने हो। मान्छेले समाजले के गर्छ के भन्छ होला, न मलाई गिजाउँछ होला भनेर त्यसरी हिँड्ने हो त हामी, त्यो होइन नि। आफ्नो निर्णय त आफूले गर्ने हो। छेउमा के भनेछ, धाग्ने दागी गोनी सेरी सुसी गोन्दी गिर भनेछ। आफ्नो महाशय आफ्नो नै हो, कसै पनि महाशय आउँदैन। आफ्नो अधिकार भनेको आफूसँगै छ, आफ्नो अधिकार आफूले गर्ने हो, कसैले गर्ने होइन। त्यसलाई समाजको कुरो सुन्ने होइन। समाजले के भन्छ कि, मैले कपाल काटेन भने समाजले मलाई गाली गर्छ कि, मैले नुन बारेन भने समाजले गाली गर्छ कि, त्यो होइन। सही काम चाहिँ समाजसँग डराउनुपर्छ हामी। चोर्नु भएन, लुट्नु भएन, झुटा बोल्नु भएन, खट्टा बोल्नु भएन, रक्सी खानु भएन, जाँड रक्सी तास जोजा खेल्नु, त्यो चाहिँ समाजदेखि डराउनुपर्छ हामी। नजर चाहिँ हामी डराएर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि आज सबैजनालाई मैले साइडमा अलिकति, किनभने धर्मको कुराहरू बुझ्यो भने धेरै मान्छेले इन्ट्रेस्टिङ हुन्छ। आज अलिकति बुझ्यो अनि भोलि अलिकति बुझ्दा बुझ्दै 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 अनि थोपा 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 भएर चाहिँ अनि विराट भएर महानदी भएर बग्छ, अनि नदी भएर बगिसकेपछि अनि आखिरमा महासागर बन्छ। त्यस्तो नै हजुरहरूलाई पनि एउटा एउटा शब्द अब आफूले नै भनेर, आफूले नै बनाएर भन्यो भन्दा पनि यो शास्त्रमा जे उल्लेख छ त्यसरी भन्यो भने अनि तपाईँहरूलाई पनि प्रष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो अन्तिम चरण आएको छ। अब सबैजना शान्ति भएर हल्ला नगर्नुहोस्। गुम्बाभित्र प्रवेश गरिसके पछाडि जो कोही होस् एकदम शान्ति भएर बस्ने, ध्यानमा बस्नुहोस्। एकैछिन पनि तपाईँले एकछिन मात्रै बोधिचित्तको भावना गर्न सक्यो भने त्योभन्दा ठुलो पुण्य केही छैन भनेर यहाँ बताएको छ। जस्तै यहाँ मैले हिजो एउटा यहाँ हेरेँ, སྐར་མ་གཅིག་ལ་བྱང་ཆུབ་ཀྱི་སེམས་སྒོམ་ན་གསོན་པོའི་རིམ་གྲོ་དང་ཤི་བའི་དགེ་རྩ་རང་གི་ཚོགས་བསགས་སྒྲིབ་སྦྱོང་དང་གང་དང་གང་ལའང་དེ་ལས་ལྷག་པ་ཅི་ཡང་མེད་ཟེར། ཅི་ཡང་མི་དགོས་པ་के भन्छ भने སྐར་མ་གཅིག་भनेको 1 सेकेन्ड, 1 मिनट, 1 मिनटमा तपाईँले བྱང་ཆུབ་སེམས་भनेको बोधिचित्तको भावना गरेर बिचरा प्राणीहरू भन्ने खालको त्यस्तो सोच्यो भने सोन्पै रिम्रो तपाईँले त्यो घ्यासी फाल्नु पर्दैन, तपाईँले त्यो मानी गरेर बस्नु पर्दैन, तपाईँले त्यो गर्नु पर्दैन। सोन्पै रिम्रो भने चाहिँ बाँच्ने जन्म गरेको धर्म पाउँछ अरे।
शिवे घेचा भनेको मरेर घेवा गर्नु पनि पर्दैन रे, झ्याम्ची सेम्बा मात्रै घुम्चेर त्यस्तो किसिमको भावना तपाईँले प्रकट भयो भने भनेर यसरी के अरे खेन्चेन छुल्लिम लोडे ग्याल्छोले यसरी भनेर बानी बनाउनु भएको रहेछ। हिजो मैले यहाँ भेटेको थिएँ। अनि त्यस्तो त्यस्तो चिजहरू उपायहरू धेरै छ हामीलाई। अनि त्यसैले अब हाम्रो समय छैन, काठमाडौँ पनि अब के अरे समय नभएर पर्खिरहेको छ। जति सक्दो अब हामी लामा भएर जन्मिसकेपछि हाम्रो कर्तव्य निभाउनुपर्छ। किन लामा बनेको त भन्दाखेरि यतिखेर नै हामीले सहयोग गर्नुपर्छ। सहयोग गर्ने बेला नै यतिखेर हो। यतिखेर सहयोग नगरे कहिले गर्ने त, किन लामा बन्ने त? त्यस कारणले गर्दा हामी तल पनि जानु परेको हुँदाखेरि तपाईँहरूले पनि लामाको व्यथा चाहिँ बुझ्नुपर्छ।